गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा खरसाङ प्रार्थी छिरिङ दाहालले आज आफ्नो नामाङ्कन भर्नेछन्। सोही क्रममा उनलाई खरसाङमा समर्थकहरूद्वारा भव्यताका साथ स्वागत जनाएका छन् भने जिटिए अध्यक्ष अनित थापा विशेष रूपमा उपस्थित रहेर प्रार्थी छिरिङ दाहाललाई स्वागत जनाएका छन्।
तपाईँहरूले अलिकति त्यहाँ जग्गा पनि राखिदिने म अनुरोध गर्न चाहन्छु।
र तपाईँलाई के लाग्छ कि नयाँ सोच नयाँ विचारले कस्तो प्रकारले यस चुनावलाई असर पार्छ भनेर?
अब हेर्नुहोस्, जो पनि चुनाव लड्नेले त जित्छै भन्छ। अब यो चाहिँ तपाईँहरूको दायित्व हो कि नयाँ सोच नयाँ विचारले जित्छ कि जित्दैन, तपाईँहरू पब्लिक माझमा गएर विचार गर्नु, विमर्श गर्ने।
र पनि यस विधानसभा चुनावमा है क्षेत्रीय मुद्दा लिएर चाहिँ अब धेरै कुराहरू अगाडि आइरहेको छ, तर आफ्नै नयाँ सोच नयाँ विचारको चाहिँ कतिको असर चाहिँ हुनसक्छ यो चिज?
मैले भने त जो म एउटा एज अ लिडर म त जित्छु भन्छु।
हजुर,
जुन अरू पार्टी जति पनि उठेको छ सबै जित्छु भनेर उठेको हुन्छ। अब यसको जित र हार र पब्लिकको मोड कस्तो छ, म भएकोमा आएर जसले पनि हाल्छु भन्छ, अर्को लिडरमा गएर पनि हाल्छै भन्छ। यो तपाईँहरूको जर्नलिस्टको काम हो कि पक्का ग्राउन्ड सर्वे के छ त्यो तपाईँहरूले बुझ्छ। र पनि म आज तपाईँहरूको यो न्युज च्यानल थ्रुबाटै म सबै पहाडको जति पनि एमएलए क्यान्डिडेट छ सबैलाई म शुभकामना टक्राउँदछु। पहाडमा सबै जति पनि इलेक्सन होस्, हाम्रो सोचले जुन प्रकारले इलेक्सन हुँदैछ आजको दिनमा, कहीँ पनि झैझगडा नगरोस्, शान्तिमय होस्। इलेक्सन हो, जो पनि उठ्नु पाउँछ। हामी गोर्खा दाजुभाइहरू सबै उठिरहेको छ र सबैलाई म शुभकामना दिन्छु। अनि राम्रो विचारले हामी इलेक्सन लडौँ। जित र हार त अवश्यै हुन्छ हुन्छ इलेक्सनमा, र सबैभन्दा इम्पोर्टेन्ट जित र हार भन्दा पनि हाम्रो पहाडलाई जसरी हामीले शान्तिमय ढङ्गले राखेको छौँ, यो इलेक्सनमा पनि यो शान्ति यथावत रहोस् भनेर सबैलाई म अपिल गर्छु।
धन्यवाद। र दर्शकवृन्द, यसरी